बेलुका हुन्जेल बेलासम्म होइन हात हातमा दुई बोतल बियर लिएर ए जय किसान भन्दै मलाई खोज्न आइसकेको हुन्छ। त्यो कमेडि दरबारमा ओपन च्यालेन्ज मेरो। त्यहाँको जति पनि त्यहाँ टिम छ नि, चाहे त्यो जज होस्, चाहे होस्ट होस्, चाहे निर्माता, निर्देशक, लेखक जोसुकै होस् होइन, सबैको एजुकेसन एक ठाउँमा जम्मा गरौँ र एकतिर पुण्य गौतमको एजुकेसन जम्मा गरौँ, पुण्य गौतमले जित्छ कि। तर पुण्य गौतमको कुरा गर्नुहुन्छ भने होइन, त्यो कमेडि दरबारमा जति पनि टिम छ नि तिनीहरूको सबैको एजुकेसन मिलायो भने होइन त्योभन्दा माथि पुण्य गौतम हुन्छ। पुण्य गौतमलाई त्यति ज्ञान छ। पुण्य गौतमलाई जुन खिस्याएर बोलिरहेको छ नि त्यहाँ, खिसाउनुभन्दा अगाडि एउटा के सोध्नु पऱ्यो भने होइन, त्यो कमेडि दरबारमा ओपन च्यालेन्ज मेरो। त्यहाँको जति पनि त्यहाँ टिम छ नि, चाहे त्यो जज होस्, चाहे होस्ट होस्, चाहे निर्माता, निर्देशक, लेखक जोसुकै होस् होइन, सबैको एजुकेसन एक ठाउँमा जम्मा गरौँ र एकतिर पुण्य गौतमको एजुकेसन जम्मा गरौँ, पुण्य गौतमले जित्छ। किनभने होइन पुण्य गौतमलाई राजनीति मात्र थाहा छैन, उसलाई फिल्म लाइनको बारेमा पनि थाहा छ, उसलाई काण्डको बारेमा पनि थाहा छ, उसलाई विदेशी नेताहरूको बारेमा पनि थाहा छ, उसलाई हरेक पार्टीको बारेमा पनि थाहा छ। हो पुण्य गौतमको धेरै तारिफ भयो क्या सुरज, पुण्य गौतमले मलाई पार्टी खुवाउनु होला।
दाइ त्यहाँ जस्तो अब
अनि अर्को उहाँले धुम 20 भनेर बनाउनु भयो, त्यसको लागि पनि धन्यवाद। त्यहाँ मेरो एउटा अर्को नयाँ हिरो पनि इन्ट्री गराउनु भएको रहेछ पोस्टरमा, पुण्य गौतम होइन, त्यो पनि मलाई गजब लाग्यो। ठिक छ, त्यो जसले क्रिएसन गर्यो राम्रो छ। किनभने पुण्य गौतम उसले खेल्न मान्यो भने होइन, पुण्य गौतमलाई चाहिँ एनी टाइम मेरो फिल्ममा welcome छ। पुण्य गौतम मेरो हरेक कुरामा गुरु हो। मैले धेरै इन्टरभ्यूमा भने पनि छु, म यो युट्युबमा आउनुमा गुरु पनि पुण्य गौतम, म पहिला टिकटक लाइभमा आउनु पनि गुरु पुण्य गौतम, अरू धेरै कुरा छ, धेरै कुरामा म पुण्य गौतमलाई गुरु मान्छु। र मेरो घरमा जाने साथीहरूलाई पनि थाहा छ, मेरो घरको मन्दिरमा भगवान्हरूको साथमा पुण्य गौतमको फोटो पनि राखेको छु। हरेक दिन बिहान म पुण्य गौतमको पूजा गर्छु। भले पुण्य गौतमसँग मेरो विचार केही पनि मिल्दैन, ऊ आफ्नो विचारको छ, म आफ्नो विचारको छु। उसको र मेरो बानी व्यवहारमा आकाश जमिनको फरक छ, तर गुरु भनेको गुरु हो। यहाँ मान्छेहरूले होइन कसैले केही गुण गर्यो भने होइन बिर्सिने चलन छ कि नेपालमा। किनभने यो नेपाल भनेको होइन सतीले सरापेको बस्ने मान्छेहरू बस्ने देश हो क्या। सतीले सरापेको देश होइन कि सतीले सरापेको मान्छेहरू बस्ने देश हो। तर म पुण्य गौतमले होइन ऊ मेरो होइन प्रत्यक्ष गुरु केही पनि होइन। जसरी पहिला द्रोणाचार्यलाई एकलव्यले गुरु मान्थ्यो नि, त्यस्तै मेरो गुरु हो। मैले युट्युबमा बोल्न थालेँ पुण्य गौतमलाई देखेरै हो। म टिकटकमा लाइभ आएको पुण्य गौतमले गर्दा हो। पुण्य गौतमले गर्दाखेरि मैले होइन धेरै पैसा कमाएको छु, धेरै ठाउँमा समाजसेवा गर्न पाएको छु।
दाइ, हतियार कहाँ छ तपाईँको यतिखेर?
त्यहाँ मतलब
मोबाइल टिभी।
मोबाइल टिभी खिचिरहेको छ, अझ त्यो कुरा पनि उठाएको थिएन, त्यो हामी बिस्तारै आउँला। उनीहरूले मलाई रोस हानेको छ, उनीहरूलाई रोस म हान्नेवाला छु कि। अब ओठमा इन्फेक्सन भयो भन्छ, किस कतिको खान्छु? अँ खाएको छैन। कतिको नखाएको? मैले त किसै खाएको छैन। त्यसमा इन्फेक्सन होइन, खिया लाग्यो, खिया भन्थेँ कि मैले धुम थ्रीमा होइन, त्यस्तै चिज हो होइन। कसैले मलाई किस हान भन्छ भने म किस हानिदिन्छु, कसैले मलाई अर्कै चिज हान भन्यो भने अर्कै चिज पनि हानिदिन्छु होइन।
कतिजनालाई किस हान्नु
कसैले हान भनेर आउँछ भने म हान्दिनँ त। अर्कै चिज भनेर फेरि दोहोरो अर्थ नलाउनु होला दर्शकवृन्द र तिमीहरू पनि। अर्कै हान भने मतलब कुटाइ नै हान भने कुटाइ पनि हानिदिन्छु होइन। हान भने चाहिँ हान्ने हो नि। हाम्रो के खनालले सुन्दर खनाल सही पक्रिनु भयो।
सुन्दर खनाल
म किसान हुँ, गफ जोत्ने काम गर्छु, सही हो। किसान भन्नुभयो, किस हान, किस हान भन्नुभयो होइन। कसैले हान भनेर आउँछ भने किस पनि हान्छु, अर्कै चिज हान्यो भने झन् अझ मजाले हान्छु। त्यो धेरैलाई थाहा छ, त्यो कुरा गनेको छैन मैले, त्यही नगनायो भएर त त्यहाँ रोस्टिङ भयो त।
दाइ कतिजनालाई किस हान्नु होला खुलाइदिनु न।
पहिला पहिला गन्थेँ मैले धेरै, यो बारेमा धेरै पहिला भनिसकेको छु। पहिला पहिला मैले डायरी नै लेखेर राखिदिएँ होइन। म 72 सालको भुइँचालोमा घर भत्क्यो, त्यो बेला डायरी हरायो, त्यहाँदेखि लेख्न छोडिदिएँ। यसमा फेल खायो भाइ हो सुन्दर खनाल अनि सिडिजी, यसमा चाहिँ फेल खानुभयो है।
फिल्म बनाउँदा दाइ 5 लाखमा फिल्म बन्छ भनेको कुरा आयो तपाईँको होइन?
एउटा कुरो यो भन्छ मान्छेले होइन, यो फिल्म लाइनका केही मान्छेहरूले फैलाएको यो हल्ला हो। एउटा कुरो होइन, म फिल्म लाइनका अहिले मै हुँ भन्ने मेकरलाई मैले म फेस टु फेस पनि भनेको छु होइन। मेरो फिल्ममा जति स्पोर्ट खर्चमा खर्च हुन्छ नि, स्पोर्ट खर्च भने त्यहाँ खाना साना यो होइन जुन हरेक दैनिक खर्च हुन्छ नि, मेरो हुने स्पोर्ट खर्चले होइन यहाँका मै हुँ भन्ने निर्माताले एउटा सिङ्गो फिल्म बनाउँछन् क्या। किनभने मेरो फिल्ममा सब ओपन हुन्छ। त्यो चाहिँ सही भनेको थियो क्या। दारू भनेको थियो नि, दारूमा मात्र मेरो लाखौँ करोडौँ जान्छ क्या फिल्ममा। स्पोर्ट बोय जुन भाँडा बाँध्ने मान्छे हुन्छ नि, बेलुका हुन्जेल बेलासम्म होइन हात हातमा दुई बोतल बियर लिएर ए जय किसान भन्दै मलाई खोज्न आइसकेको हुन्छ। म ओपन राखिदिन्छु।
स्पोर्ट बोयले
म सब मेरो फिल्ममा काम गर्ने कुनै पनि कलाकार, कुनै पनि टेक्निसियनलाई सोध्यो हुन्छ, उसले उसको होइन, तिमी हिजो गएको थियौ भने पासाङका उसको कम्प्युटरमा गएर, उसको डेस्कटपमा गएर होइन जयकिशन के भनेर लेखेको छ, जयकिशन बस्नेत च्यारिटी भनेर उसले त्यो कलेक्सन गरेर राखेको छ, 1200वटा भिडियो छ होइन। अनि यिनीहरूले मजाक यो कमेडीको नाममा होइन यस्तो भद्दा मजाक चाहिँ नबना भनेर कमेडि दरबारका यी कलाकार अथवा लेखकहरूलाई भन्न चाहन्छु। किनभने होइन 5 लाख कुरा दर्शकलाई त्यही पर्न जान्छ नि त, ए जयकिशनले 5 लाखमै फिल्म बनाउँछ कि भनेर। 5 लाखमा त भाइ हो तिमीहरूको होइन 5वटा एपिसोड बन्ने पैसा त नि मेरो एउटा फाइटमा जान्छ, एउटा गीतमा जान्छ, तिमीहरूको 5वटा एपिसोड बन्छ। मेरो गीत र फाइटको पैसाले होइन अहिलेका नेपाली फिल्मका निर्माताले होइन 3टा फिल्म बनाउँछन्। हिरो नम्बर 1को उदाहरण दिएँ, 14वटा फाइट थियो, 4वटा गीत थियो, कति पैसा गयो होला। अनि होइन रोस हान्ने भन्दैमा होइन यो भद्दा रोस यो होइन हुँदै नभएको रोस चाहिँ नहान्नु। मैले स्वीकारेँ नि त, जड्या भन्यो हो, जड्या नम्बर 1 हुँ हुँ भन्यो भन्दा नि थिएँ होइन, अरू चाहिँ सबै स्वीकारेँ, यसमा स्वीकार्दिनँ। अरू होइन आफ्नै पकेटबाट आफ्नै खल्तीबाट समाजसेवा गर्न सक्ने कसले बनायो भने पुण्य गौतमले।
दाइ त्यहाँ अब
किनभने टिकटकबाट मैले करोडौँको पैसा कमाएकै हो क्या। र त्यो जुन कुरा अरूले घर बनायो होला, गाडी किन्यो होला, गर्लफ्रेन्ड घुमायो होला, तर जयकिशनले समाजसेवामा उडायो क्या। त्यसको लागि पनि पुण्य गौतमलाई म गुरु मान्छु।
दाइ पुण्य गौतम कुरा आइरहँदाखेरि त्यहाँ अब तपाईँको त्यहाँ अब भनौँ न साथीकोमा साइन्टिस्ट डक्टर छन् भन्दाखेरि विजय साई र पुण्य गौतम भनेर नाम आयो।
विजय साई भन्ने मान्छेलाई मैले अहिलेसम्म फेस टु फेस देखेको पनि छैन। म त्यस्ता यो स्क्यामरहरूलाई भेट्न पनि चाहँदिनँ। अब जय जय भइहाल्यो, किसान भनेको किसान त होइन, म किसान हुँ होइन, त्यही पनि किसान भन्नुभयो ठिक छ।
होइन किसान रे क्या, किसान किसान
होइन पहिला पालो पालो जाउँ न, पहिला किसान पनि भन्यो होइन, किसान बढी गफ जोत्ने भएर भन्यो नि, मभन्दा बढी गफ जोत्ने त उहाँहरू नै हुनुहुन्छ होइन।
हो गफ जोत्ने भएर।
उहाँहरूले त गफ नजोतिकन उहाँहरूको प्रोग्राम नै बन्दैन, उहाँहरूले बिहान बेलुका भात खानै पाउनुहुन्न है। उल्टो मैले पैसा दिएर खेलाइरहेको हुन्छु क्या भने मेरो फिल्ममा कम बजेट चाहिँ कसरी हुन्छ। यसमा नि कमेडि दरबार सेल्टुम्बुर खायो, गोलखाडी खायो, तिमीहरूले भनेको कुरो मिलेन भाइ हो। किनभने होइन जयकिशन बस्नेतले 5 लाख फिल्म बनाउँछ भन्यो नि भाइ हो, 5 लाख रुपियाँ त होइन दिनमा होइन अनाथ आश्रम वृद्धाश्रममा बाँड्ने मान्छे जयकिशन बस्नेत हो। तिमीहरूले धेरै पैसा कमाउँछौ होला, तिमीहरूको प्रोग्राम हिट होला, कैयौँ कलाकार हिट होलान्, कैयौँ निर्माता निर्देशक हिट होलान्, जिन्दगी खल्तीबाट 2 रुपियाँ निकालेर सहयोग गरेको कुनै रेकर्ड छ? जयकिशन बस्नेतले त होइन सहयोग गरेको भिडियो मात्र 1200वटा रहेछ, पासाङ तामाङले गनेर राखिरहेको रहेछ। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our. धन्यवाद सबलाई।
त हिजो अब कमेडि दरबार हेर्नुभयो होला तपाईँले होइन, तपाईँको त्यहाँ विशेष छुट्टै एउटा छुट्टै नै थियो त्यहाँ। अब के भन्छ सुन्दर खनालले तपाईँकै गेटअप गरेर होइन तपाईँकै पुरै स्टाइल ल्याएर त्यहाँ सुरु गरेका थिए, हेर्नुभयो होला होइन?
म हेर्छु हाम्रो विकी अग्रवाल श्रद्धा प्रसाईको होइन, पहिलादेखिको प्रोग्राम म कुनै पनि छुटाएको छैन। योभन्दा अगाडि पनि कमेडीमै अर्को एउटा प्रोग्राम थियो नि त, आमा कसम यहाँ दुख्छ भन्ने होइन, दुवै सिजन मैले कुनै एपिसोड पनि छोडिनँ। आमा कसम यहाँ दुख्छको त सबैभन्दा बढी जाने गेस्ट नै मै थिएँ होइन, दुईवटा एपिसोडमा झन्डै 4-5 चोटि गएँ। र अहिले कमेडि दरबार ल्याउनु भएको छ विकी र श्रद्धाले होइन, एकदमै राम्रो छ। नेपाली टेलिभिजनमा होइन कमेडीमा एकदमै राम्रो प्रोग्राम उहाँहरूले ल्याउनु भएको छ, उहाँहरूलाई धन्यवाद। रह्यो कुरा हिजोको प्रोग्रामको होइन, हिजो मात्र होइन कमेडि दरबार यो हिजोको कुन 16 भाग कि 18 भाग हो?
सोह्र
16 हो। 16 भाग भनेपछि मेरो नाम नआएको कुनै भाग पनि छैन। तिमीहरूले अरू एपिसोड हेरेर पनि जाऊ के अरे त्यसमा, किनभने हरेक एपिसोडमा मेरो नाम आएकै हुन्छ, मेरो नाम मुछेकै हुन्छ। अब यसको लागि चाहिँ होइन एक हिसाबले म विकी र श्रद्धा अनि कमेडि दरबारको लेखक टिमलाई चाहिँ धन्यवाद नै दिन्छु, किनभने उहाँहरूले मलाई हराउनु दिनुभएको छैन नि त।
हिजो सुरुमै त्यहाँ इन्ट्रीमै सुन्दर खनालको डायलग नै त्यही थियो होइन, विकीलाई कता गयो विकी, मेरो नाम नलिकन तेरो सो चल्दैन भनेर उनले स्टार्ट गरेका थिए
के त्यसको लागि पनि धन्यवाद मेरो तर्फबाट बोलिदिनु भएकोमा। त्यो बोल्ने मान्छेको नाम के अरे?
सुन्दर खनाल।
सुन्दर खनाल। सुन्दर खनाललाई धन्यवाद। होइन मेरो नाम नलिकन सो नचल्ने त होइन होइन। अब यस्तो रोस्टिङ प्रोग्रामहरूमा होइन त्यसकै नाम लिइन्छ जो अलिकति चर्चित हुन्छ क्या, जो अलिकति भाइरल हुन्छ, त्यो कारणले मेरो नाम आइरहेछ जयकिशन बस्नेतको। यहाँ विश्व बस्नेतको नाम आउँदैन नि त। विश्व बस्नेत पनि हिरो, पहिलाको जमानाको अन्याय सिन्दुर जस्ता होइन सुपर डुपर हिट फिल्म दिने दाइ होइन, विश्व बस्नेतको नाम आउँदैन नि त, जयकिशन बस्नेतको नाम आउँछ। किनभने म भाइरल छु, मलाई मेरो जताततै चर्चा छ। र एक हिसाबमा रोस्टिङ गर्दाखेरि मान्छेहरूले चाहिँ मलाई के भन्छ भने होइन, योभन्दा अगाडि मैले एउटा भिडियो पनि हालेको छु मोबाइल टिभीमा चाहिँ क्या,
दाइ हतियार कहाँ छ तपाईँको यतिखेर?
त्यहाँ मतलब
मोबाइल टिभी?
मोबाइल टिभी खिचिरहेको छ, अझ त्यो कुरा पनि उठाएको थिएन, त्यो हामी बिस्तारै आउँला। उनीहरूले मलाई रोस्ट हानेको छ, उनीहरूलाई रोस्ट म हान्नेवाला छु कि अब, किनभने पालोको पैसो तिर्नु नि त, किनभने 16 भागसम्म म चुप लाएर बसिरहेको छु होइन। अब तर मलाई चाहिँ होइन प्रायः जसो म्यासेज अथवा भेट्दाखेरि साथीभाइहरूले के भन्छ भने होइन, के हो यार जय तँलाई यत्रो पेलिरहेको छ, तँ चाहिँ किन नबोलिरहेको, किन होइन यसको जवाब नदिरहेको भन्छ नि। त्यो होइन क्या, किनभने एउटा रोस्टिङ कमेडी हो होइन, नामै अब रोस्ट होइन, डराउने हो नि त होइन। अब कोहीले कोहीले नडराइकन मान्छे हाँस्दैनन्। अझ विशेष गरी नेपालमा त होइन केही न केही नेगेटिभ नभइकन त्यो प्रोग्रामै चल्दैन क्या। विकीको प्रोग्राम पहिलाको आमा कसम यहाँ दुख्छ दुवै सिजन एकदमै व्यापकै सुपरहिट भयो, कारण रोस्टिङ थियो। र अहिलेको कमेडि दरबार पनि रोस्टिङ नै छ। त्यो कारणले होइन म त धन्यवाद नै दिन्छु, किनभने उहाँहरूले मलाई हराउन दिनुभएको छैन।
तथा तपाईँको
मलाई हराउन नदिनेमा अर्को एकजना हाम्रो चुल्टी अङ्कल पनि हुनुहुन्छ, प्रकाश सुवेदी। उहाँले पनि आफ्नो the Prakash Subedi सोमा प्रायः जसो अब 3 हप्ता 4 हप्ताको बिचमा मेरो फोटो देखाइदिनुहुन्छ कि, त्यहाँ अनि क्रिया प्रतिक्रिया आइरहन्छ, हामीलाई कन्टेन्ट पनि दिइरहनु भएको हुन्छ होइन। प्रकाश सुवेदी दाइपछि होइन मलाई हराउन नदिनेमा हाम्रो विकी र श्रद्धा पनि पर्नुहुन्छ र कमेडि दरबारका उहाँका लेखकहरू पनि हुनुहुन्छ, उहाँलाई फेरि पनि धन्यवाद।
त हिजो फेरि गेस्ट नै अब के भन्छ प्रकाश सुवेदी र ऋषि धमला हुनुहुन्थ्यो होइन, त्यहाँ त्यस्तो विषयमा थियो, हामी कुरा गरौँला होइन।
गजबका गेस
तर सुरुमा त तपाईँको नामलाई नै त्यहाँ रोस्ट गरियो नि, जय जय भनेको अलिकति हार्ने जित्ने भए त विजय हुन्थ्यो होइन।
जय भने पनि जित्ने नै हो,
अब किसानलाई तपाईँको धेरै धेरै गफ जोत्ने भएर किसान भयो भन्ने कुरा आयो त्यहाँ।
किसान बनायो
त्यसपछि धेरै अब जो देखिने त किस खाने हो र किसान भन्ने हो
यस ओके किसान। यसमा उनीहरूले मलाई रोस्ट हाने, अब म उनीहरूलाई रोस्ट हान्छु है त होइन। अब जय जय भइहाल्यो, किसान भनेको किसान त होइन, म किसान हुँ होइन, त्यही पनि किसान भन्नुभयो ठिक छ होइन।
होइन, किसान रे क्या, किसान।
पहिला पालो पालो जाउँ न, पहिला किसान पनि भन्यो होइन, किसान बढी गफ जोत्ने भएर भन्यो नि, मभन्दा बढी गफ जोत्ने त उहाँहरू नै हुनुहुन्छ होइन।
हो, गफ जोत्ने भएर
उहाँहरूले त गफ नजोतिकन उहाँहरूको प्रोग्राम नै बन्दैन, उहाँहरूले बिहान बेलुका भात खानै पाउनुहुन्न होइन। गफ जोत्ने त मभन्दा बाहिर त उहाँहरू हुनुहुन्छ, म एउटा गफाडी भएँ मानिलिउँ होइन, गफाडीकोलाई पनि गफ हान्ने छन्, महागफाडी उहाँहरू होइन र होइन। अनि गफ जोत्ने काम उहाँहरूकै हो। अर्को अनि किसान होइन, कसैलाई किसान भनेर कोही आउँछ नि म चुप लाएर त बस्दिनँ होइन। कसैले जय मलाई किस खाइदियो भने नि अँ म त खान्न भनेर म त भाग्दिनँ। मेरो ओठमा ख्याल आए पनि छैन, मेरो ओठमा कलौटी परे पनि छैन, कलौटी कि कलैटी के कलैटी परे भन्छ नि। एउटा धुमथ्रीमा मेरो डाइलग थियो कि के भयो भन्दाखेरि केटीलाई सोध्छु कि मैले, ओठमा इन्फेक्सन भयो भन्छ, किस कतिको खान्छु? अँ खाएको छैन। कति भयो नखाएको? मैले त किसै खाएको छैन। त्यसमा इन्फेक्सन होइन ख्याल आयो खिया भन्थेँ कि मैले धुमथ्रीमा होइन, त्यस्तै चिज हो होइन। कसैले मलाई किस हान भन्छ भने म किस हानिदिन्छु, कसैले मलाई अर्कै चिज हान भन्यो भने अर्कै चिज पनि हानिदिन्छु होइन।
कतिजनालाई किसान अहिलेसम्म?
कसैले हान भनेर आउँछ भने म हान्दिनँ त, अर्कै चिज भनेर फेरि दोहोरो अर्थ नलाउनु होला दर्शकवृन्द र तिमीहरू पनि। अर्कै हान भने मतलब कुटाइ नै हान भने नि कुटाइ पनि हानिदिन्छु होइन, हान भने चाहिँ हान्ने हो नि। अनि अर्को यसमा मेरो जवाब यो हो, गफ जोत्नेको कुरामा भन्ने हो भने होइन, पहिलो कुरो मेरो काम नै अहिले गफ जोत्ने छ। पहिला कलाकार मात्र थिएँ, अहिले मिडियामा पनि छु। मिडियामा पनि अझ विशेष गरी तिमीहरूकोमा पनि अथवा मेरो मोबाइल टिभीमा पनि होइन, प्रायः जसो त काण्ड नै आइरहेको हुन्छ प्रायः जसो। हालसालै हो शर्मिला वाइबा र ऋतु, हाम्रो कुर्सी डान्सवाले ऋतु हान्न हान्न हामीले हालिरहेको छौँ होइन। एउटा गफ जोत्ने काम हो, सही भन्यो हाम्रो के खनालले सुन्दर खनाल सही पक्रिनु भयो।
सुन्दर खनाल
म किसान हुँ, गफ जोत्ने काम गर्छु, सही हो। किसान भन्नुभयो, किसान किसान भन्नुभयो होइन, कसैले हान भनेर आउँछ भने किस पनि हान्छु, अर्कै चिज हान्यो भने झन् अझ मजाले हान्छु। त्यो धेरैलाई थाहा छ, त्यो कुरा गने छैन मैले, त्यही नगने भएर त त्यहाँ रोस्टिङ भयो त।
दाइ कतिजनालाई किसान होला खुलाइदिनु न।
पहिला पहिला गन्थेँ मैले धेरै, यो बारेमा धेरै पहिला भनिसकेको छु।
ओके
पहिला पहिला मैले डायरी नै लेखेर राख्थेँ होइन। म 72 सालको भुइँचालोमा घर भत्क्यो, त्यो बेला डायरी हरायो, त्यहाँदेखि लेख्न छोडिदिएँ।
दाइ, त्यहाँ तपाईँको फिल्मको अब यहाँ धुम, यहाँ पोस्टर पनि छ होइन, धुम 20 भनेर आएको छ। तपाईँले त धुम 3 पछि बनाउनु भएकै छैन, धुम 4 पछि बनाउनु भएको छैन, अब के हुन्छ त?
धुम 4 बनाइसकेँ
अब धुम 20 सम्म पुग्छै पुग्दैन?
होइन, धुम 5 बनाउने प्लानिङमा त छु, तर होइन पहिला इन्डियामा धुम 4 आउँछ नि होइन, इन्डियामा नि धुम 3 मात्र बनायो। इन्डियाको कम्तीमा अरू चिजमा इन्डियालाई जित्न नसके नि फिल्मको नामको मामलामा त मैले जितिरहेको छु नि त। इन्डियामा धुम 3 मात्र बनाएको छ, मैले धुम 4 बनाइसकेँ। त्यहाँ धुम 4 बनाएँ नि म धुम 5 बनाइदिन्छु। अनि अर्को उहाँले धुम 20 भनेर बनाउनु भयो, त्यसको लागि पनि धन्यवाद। त्यहाँ मेरो एउटा अर्को नयाँ हिरो पनि इन्ट्री गराउनु भएको रहेछ पोस्टरमा, पुण्य गौतम होइन, त्यो पनि मलाई गजब लाग्यो। ठिक छ, त्यो जसले क्रिएसन गर्यो राम्रो छ, किनभने पुण्य गौतम उसले खेल्न मान्यो भने होइन, पुण्य गौतमलाई चाहिँ एनी टाइम मेरो फिल्ममा welcome छ। पुण्य गौतम मेरो हरेक कुरामा गुरु हो। मैले धेरै इन्टरभ्यूमा भने पनि छु, म यो युट्युबमा आउनुमा गुरु पनि पुण्य गौतम, म पहिला टिकटक लाइभमा आउनु पनि गुरु पुण्य गौतम, अरू धेरै कुरा छ, धेरै कुरामा म पुण्य गौतमलाई गुरु मान्छु। र मेरो घरमा धेरै, मेरो घरमा जाने साथीहरूलाई पनि थाहा छ, मेरो घरको मन्दिरमा भगवान्हरूको साथमा पुण्य गौतमको फोटो पनि राखेको छु। हरेक दिन बिहान म पुण्य गौतमको पूजा गर्छु। भले पुण्य गौतमसँग मेरो विचार केही पनि मिल्दैन, ऊ आफ्नो विचारको छ, म आफ्नो विचारको छु, उसको र मेरो बानी व्यवहारमा आकाश जमिनको फरक छ, तर गुरु भनेको गुरु हो। यहाँ मान्छेहरूले होइन कसैले के गुण गर्यो भने होइन बिर्सिने चलन छ कि नेपालमा, किनभने यो नेपाल भनेको होइन सतीले सरापेको बस्ने मान्छेहरू बस्ने देश हो क्या। सतीले सरापेको देश होइन कि सतीले सरापेको मान्छेहरू बस्ने देश हो। तर म पुण्य गौतमले होइन ऊ मेरो होइन प्रत्यक्ष गुरु केही पनि होइन। जसरी पहिला द्रोणाचार्यलाई एकलव्यले गुरु मान्थ्यो नि, त्यस्तै मेरो गुरु हो। मैले युट्युबमा बोल्न थालेँ पुण्य गौतमलाई देखेरै हो। म टिकटकमा लाइभ आएको पुण्य गौतमले गर्दा हो। पुण्य गौतमले गर्दाखेरि मैले होइन धेरै पैसा कमाएको छु, धेरै ठाउँमा समाजसेवा गर्न पाएको छु। अरूहरूले चन्दाको धन्दा गरेर समाजसेवा गर्छन्, जस्तै अहिले हाम्रो एकदम चर्चित नेता रवि लामिछानेलाई पनि उहाँ हस्पिटल काण्ड फेरि लागिरहेछ होइन, राजकोट हस्पिटल र जनमैत्री हस्पिटलमा अर्बौँ उठाएर खायो भनेर अहिले नयाँ केस आइरहेछ। तर जयकिशन बस्नेतले होइन आफ्नै पकेटबाट आफ्नै खल्तीबाट समाजसेवा गर्न सक्ने कसले बनायो भने पुण्य गौतमले। किनभने टिकटकबाट मैले करोडौँको पैसा कमाएकै हो क्या। र त्यो जुन कुरा अरूले घर बनायो होला, गाडी किन्यो होला, गर्लफ्रेन्ड घुमायो होला, तर जयकिशनले समाजसेवामा उडायो क्या। त्यसको लागि पनि पुण्य गौतमलाई म गुरु मान्छु।
दाइ पुण्य गौतम कुरा आइरहँदाखेरि त्यहाँ अब तपाईँको त्यहाँ अब भनौँ न साथीकोमा साइन्टिस्ट डक्टर छन् भन्दाखेरि विजय साई र पुण्य गौतम भनेर नाम आयो।
विजय साई भन्ने मान्छेलाई मैले अहिलेसम्म फेस टु फेस देखेको पनि छैन। म त्यस्ता यो स्क्यामरहरूलाई भेट्न पनि चाहँदैन, किनभने उनीहरू त कबाडी हो। तर पुण्य गौतमको कुरा गर्नुहुन्छ भने होइन त्यो कमेडि दरबारमा जति पनि टिम छ नि तिनीहरूको सबैको एजुकेसन मिलायो भने होइन त्योभन्दा माथि पुण्य गौतम हुन्छ। पुण्य गौतमलाई त्यति ज्ञान छ। पुण्य गौतमलाई जुन खिस्याएर बोलिरहेको छ नि त्यहाँ, खिसाउनुभन्दा अगाडि एउटा के सोध्नु पऱ्यो भने होइन त्यो कमेडि दरबारमा ओपन च्यालेन्ज मेरो, त्यहाँको जति पनि त्यहाँ टिम छ नि, चाहे त्यो जज होस्, चाहे होस्ट होस्, चाहे निर्माता निर्देशक लेखक जोसुकै होस् होइन, सबैको एजुकेसन एक ठाउँमा जम्मा गरौँ र एकतिर पुण्य गौतमको एजुकेसन जम्मा गरौँ, पुण्य गौतमले जित्छ। किनभने होइन पुण्य गौतमलाई राजनीति मात्र थाहा छैन, उसलाई फिल्म लाइनको बारेमा पनि थाहा छ, उसलाई काण्डको बारेमा पनि थाहा छ, उसलाई विदेशी नेताहरूको बारेमा पनि थाहा छ, उसलाई हरेक पार्टीको बारेमा पनि थाहा छ। हो पुण्य गौतमको धेरै तारिफ भयो या सुरज, पुण्य गौतमले मलाई पार्टी खुवाउन होला।
दाइ त्यहाँ जस्तो अब तपाईँको दाइ शोभित बस्नेतको पनि त्यहाँ अर्को के भन्छ सिडी विजय अधिकारीले गरेका थिए त्यहाँ होइन क्यारेक्टर त्यहाँ
के गर्यो हेर त, हेर सम्झाउ त
तपाईँ चाहिँ अब सुन्दर खनालको चाहिँ के तपाईँको चाहिँ सुन्दर खनालले गरे भने शोभित दाईको चाहिँ सिडी विजय अधिकारीले त्यहाँ गरेका थिए त्यहाँ क्यारेक्टर होइन।
गऱ्यो राम्रो थियो, दुवैको राम्रो थियो,
दाजुभाइको त्यहाँ कुरामा चाहिँ अलि रक्सी खाने कुरा तपाईँलाई अलिक बढी रक्सीको आरोप लगाइयो दाइ होइन। त तपाईँ जन्मिँदा पनि 7 दिन अगाडिको भात खाइयो अरे, बासी भात किन भने त जाँड हुन्छ भनेर यस्तो कुरा रोस्ट हानेको थियो।
ठिक हो ठिक हो। अनि ठिक छ, कमेडीमा त गर्नु पाइन्छ होइन, मलाई त एकदम रमाइलो लाग्यो हो होइन। र अब जाँडको कुरामा म पनि उनीहरूलाई रोस्ट हान्छु भनिरहेको छु नि त, म रोस्ट हान्नै पर्दैन, उनीहरूले जे भइरहेको छ त्यही नै भनेको हो। म जडाइ नै हो, म जडाइ नम्बर 1 हो होइन। तर त्यो पहिलाको कुरो हो नि त, अहिले त 3.5 वर्ष भइसक्यो।
अहिले चाहिँ खानु भएको छ कि छैन?
तर पनि होइन एउटा एकचोटि लेभल लगाएपछि त लाग्यो नि होइन। एकचोटि मैले त्यो दुर्गा प्रसादलाई जुत्ता हान्दाखेरि म्या भनेर भन्दाखेरि थिएँ, म्या चिथर्नी टाइपको क्या, फेरि म्या चिनी चियापत्ती भन्ने टाइपको होइन, त्यो भनेको थिएँ। सबले त्यही मलाई अलिकति के रोस्ट हान्नु पऱ्यो कि त्यही टिकटकमा रिलमा ल्याउँछ नि, ल्याउँछन्, मिलियन मिलियन भ्यू जान्छ, भाइरल त मै भइरहेको छु होइन, मलाई त्यसमा टेन्सन छैन। तर यो जाँडको कुरामा चाहिँ म उहाँहरू सुन्दर खनाल र सिडी विजय के अरे सिडी विजय अधिकारीजीलाई भन्न चाहन्छु अथवा लेखक टिमहरूलाई भन्न चाहन्छु, यो तपाईँहरूको पुरानो हो, किनभने जयकिशन बस्नेतले जाँड खान छोडे 3.5 वर्ष अथवा 4 वर्षै हुन लागिसक्यो।
सिडी विजय अधिकारी।
त्यो कुरा विकी र श्रद्धालाई पनि थाहा छ। उनीहरूको मैले 3-4 चोटि गेस्ट बनाएर गइसकेँ, सबले उनीहरूलाई सोध्थ्यो अरे जयकिशन बस्नेत जाँड खाएर आउनु त होइन भनेर सोध्थ्यो अरे पहिला सुटिङमा, म जहिले पनि फ्रेसमै जान्थेँ। तर होइन एउटा रोस्टिङ हाल्नु ठिक छ, किनभने होइन त्यो मेरो कपी गर्ने के अरे उहाँ सुन्दर खनाल, उहाँले एकदमै राम्रो गर्नुभएको छ, उहाँलाई एकदम बधाई छ।
सुन्दर खनाल।
र हाम्रो सिडीलाई पनि एकदम बधाई छ। उहाँले सबिताको गेटअप चाहिँ राम्रो निकाल्नु भएको थियो कि, त्यो जुन कोट लाउने स्टाइल होइन त्यो, अनि त्यसपछि सुन्दर खनालले त्यो नातो सातो त्यो चाहिँ मेरो पहिलाको गेटअप हो क्या, पहिला पहिला म देखेर हिँड्थेँ कि मलाई त्यो याद आयो। उसले सुन्दर खनालले मलाई धेरै अब्जर्भेसन चाहिँ गराएको रहेछ, उहाँलाई ठिक छ। अनि अर्को सही हो, जडाइ नम्बर 1मा दारू मास्टरै हो, जाँड खाएर भन्दा नि खुवाएरै होइन 2-4 वटा घर किन्ने पैसा उडाएको मान्छे हो म, दारू मासु।
त्यहाँ हो, त्यहाँ त्यो पनि कुरा आएको थियो दाइ होइन, जस्तो अब तपाईँहरू फिल्म बनाउँदाखेरि जाँड खाएर पैसा सक्ने यस्ता कुराहरू आएको थियो, दाजुभाइको अब त्यहाँ अंशबण्डकै कुरा आएको थियो,
यसमा चाहिँ ल ठिक छ, मैले बुझेँ, मैले हेरेको छु।
फिल्म बनाउँदाखेरि सम्पत्ति बेचेर फिल्म बनाएको यस्ता कुराहरू आएको थियो।
होइन, मैले चाहिँ होइन अहिलेसम्म मेरो पैतृक सम्पत्ति चाहिँ होइन फिल्मको लागि अहिलेसम्म पनि बेचेको छैन। अहिलेसम्म सोभिताले बेचेको छ बरु होइन, सोभिताले बेचेको छ, मजाले बेचेको छ एउटा फिल्म लाइनकै लागि भनेर होइन। त्यो पनि उहाँको लागि फिल्म लाइनले त गर्व गर्नुपर्ने चिज हो, खिल्ली उडाउनु पर्ने चिज होइन। शोभित बस्नेतले फिल्म लाइनमा सर्भाइभ हुनलाई अथवा फिल्म बनाउनलाई होइन जग्गाहरू बेचेको छ, थुप्रै जग्गा बेचेको छ। तर मैले फिल्म बनाउनको लागि अहिलेसम्म जग्गा बेचेको छैन। बरु दुईवटा घर र केही जग्गा बेचेको छु, त्यो तिमीहरूलाई पनि थाहा छ के को लागि बेची। त्यो मैले फर्स्ट लकडाउन र सेकेन्ड लकडाउनमा 29 जिल्लामा गएर रात बाँड्ने बेलामा करोडौँ पैसा चाहियो भएर मैले त्यो बेलामा बेच्दै हो। मैले फिल्मको लागि चाहिँ बेचेको छैन। यसमा फेल खायो भाइ हो सुन्दर खनाल अनि सिडीजी, यसमा चाहिँ फेल खानुभयो है।
फिल्म बनाउँदा दाइ 5 लाखमा फिल्म बन्छ भन्ने कुरा आयो तपाईँको होइन।
एउटा कुरो यो भन्छ मान्छेले होइन, यो फिल्म लाइनका केही मान्छेहरूले फैलाएको यो हल्ला हो। एउटा कुरो होइन, म फिल्म लाइनका अहिले मै हुँ भन्ने मेकरलाई मैले म फेस टु फेस पनि भनेको छु होइन। मेरो फिल्ममा जति स्पोर्ट खर्चमा खर्च हुन्छ नि, स्पोर्ट खर्च भने त्यहाँ खाना साना यो होइन जुन हरेक दैनिक खर्च हुन्छ नि, मेरो हुने स्पोर्ट खर्चले होइन यहाँका मै हुँ भन्ने निर्माताले एउटा सिङ्गो फिल्म बनाउँछन् क्या। किनभने मेरो फिल्ममा सब ओपन हुन्छ। त्यो चाहिँ सही भनेको थियो क्या, दारू भनेको थियो नि, दारूमा मात्र मेरो लाखौँ करोडौँ जान्छ क्या फिल्ममा। स्पोर्ट बोय जुन भाँडा बाँध्ने मान्छे हुन्छ नि, बेलुका हुन्छ बेलासम्म होइन हात हातमा दुई बोतल बियर लिएर ओ जय किसान भन्दै मलाई खोज्न आइसकेको हुन्छ। म ओपन राखिदिन्छु।
स्पोर्ट बोयले
म सब मेरो फिल्ममा काम गर्ने कुनै पनि कलाकार कुनै पनि टेक्निसियनलाई सोध्यो हुन्छ। र अर्को कुरो होइन, त्यो यो कुरा र मैले बनाउने फिल्मको कुरा, मैले अरू फिल्मको खेल्छु नि, मान्ले तिमीले फिल्म बनायो नि, तिमीले मलाई जति पैसा दियो पारिश्रमिक, त्यो पैसा मैले होइन त्यही फिल्ममै सिधाइदिएको हुन्छ कि। किन फिल्ममा नहुने मान्छे दुखी पीडितहरू पनि काम गरिरहेको हुन्छ नि। त्यो अगाडि स्टार्टिङमा 25% जुन एग्रिमेन्टमा आउँछ नि त्यही पैसा मसँग रहने हो होइन। बाँकी 75% त होइन, 50% त सुटिङ हुँदा हुँदै आउँछ, 50% म सुटिङमा बाँड्दै हिँड्ने मान्छे हो। र बाँकी र 25% त जुन अहिलेसम्म कुनै फिल्मबाट आएको पनि छैन। त्यस्तो छ नेपाली फिल्ममा।
दाइ तपाईँ आफै
अनि यो कुरामा म के भन्छु भने होइन, 5 लाखमा कसरी फिल्म बन्छ, जबकि होइन अरूको फिल्म र मेरो फिल्ममा फरक के छ, प्रायः जसो अहिलेको मै हुँ भन्ने फिल्मवालाहरूले फाइट राख्दैनन्, गीत राख्दैनन्। मेरो फिल्ममा 4वटा 5वटा गीत नभएको फिल्म कुन छ? मेरो फिल्ममा 8वटा 10वटा, हिरो नम्बर 1मा त 14वटा फाइट थियो। एउटा फाइट किन्नु भनेको होइन 5-6 लाखको बजेट बढ्नु हो। यो कुरो फिल्मवालालाई पनि थाहा छ। तर यिनीहरूलाई के छ भने जयकिशन बस्नेत तल कोही चिनिया कलाकार पनि राख्दैन अहिलेको समयमा चाहिँ, पछिल्लो समयमा। पहिला चाहिँ होइन सबैभन्दा बढी मल्टी स्टार कास्ट, बढी हिरो हिरोइन राखेर फिल्म बनाउने जयकिशन बस्नेत नै हो। तर पछि तत साह्रै सप्रिस्ने बद्री पछि मैले सोलो हिरो मात्रै खेल्न थालेँ। किनभने होइन त्यो अरू हिरोहरूलाई पैसा दिएर कामै रहन्छ कि, म एक्लै खेला फिल्म त सुपरहिट हुँदो रहेछ। तत साह्रै सप्रिस्ने बद्री त बम्पर हिट फिल्म हो। त्यसपछि मैले 2 दुना 5 बनाएँ, त्यो पनि सुपरहिट। धुम 2, धुम 3, हिरो नम्बर 1 जति पनि मैले फिल्म बनाएँ नि सबै चल्यो होइन। त्यसपछि मैले सोलो हिरो खेल्न थालेँ हो। बरु हिरोहरू अरू पनि हुन्थ्यो तर म नयाँ मान्छेहरूलाई ल्याएर खेलाउँथेँ कि। तर यहाँ होइन नयाँ मान्छेलाई खेलाउँदाखेरि होइन पैसा लिएर खेलाइन्छ, निर्माता बनाएर खेलाइन्छ। तर जयकिशन बस्नेतलाई होइन आजसम्म एउटा कलाकारले आएर भनोस् होइन, म जयकिशन बस्नेतले फिल्म खेला हिरो बनाउँछु भनेर, हिरोइन बनाउँछु भनेर मलाई यति पैसा लियो भनेर होइन कसैले आएर बोल्दोस्, उल्टो मैले पैसा दिएर खेलाइरहेको हुन्छु क्या। भने मेरो फिल्ममा कम बजेट चाहिँ कसरी हुन्छ? यसमा नि कमेडि दरबार सेल्टुम्बुर खायो, गोर्खाली खायो, तिमीहरूले भनेको कुरो मिलेन भाइ हो। किनभने होइन जयकिशन बस्नेतले 5 लाख फिल्म बनाउँछ भन्यो नि भाइ हो, 5 लाख रुपियाँ छैन दिनमा होइन अनाथ आश्रम वृद्धाश्रममा बाँड्ने मान्छे जयकिशन बस्नेत हो। तिमीहरूले धेरै पैसा कमाउँछौ होला, तिमीहरूको प्रोग्राम हिट होला, कैयौँ कलाकार हिट होलान्, कैयौँ निर्माता निर्देशक हिट होलान्। जिन्दगी खल्तीबाट 2 रुपियाँ निकालेर सहयोग गरेको कुनै रेकर्ड छ? जयकिशन बस्नेतले त होइन सहयोग गरेको भिडियो मात्र 1200वटा रहेछ, पासाङ तामाङले गनेर राखिरहेको रहेछ। उसले उसको होइन, तिमी हिजो गएको थियौ भने पासाङका, उसको कम्प्युटरमा गएर उसको डेस्कटपमा गएर होइन जयकिशन के भनेर लेखेको छ, जयकिशन बस्नेत च्यारिटी भनेर उसले त्यो कलेक्सन गरेर राखेको छ, 1200वटा भिडियो छ होइन। अनि यिनीहरूले मसँग यी यो कमेडीको नाममा होइन यस्तो भद्दा मजाक चाहिँ नबना भनेर कमेडि दरबारका यी कलाकार अथवा लेखकहरूलाई भन्न चाहन्छु। किनभने होइन 5 लाख कुरो दर्शकलाई त्यही पर्न जान्छ नि त, ए जयकिशनले 5 लाखमै फिल्म बनाउँछ कि भनेर। 5 लाखमा त भाइ हो तिमीहरूको होइन 5वटा एपिसोड बन्ने पैसा त नि मेरो फाइटमा जान्छ।
एउटा गीतमा जान्छ, तिमीहरूको 5वटा एपिसोड बन्छ। मेरो गीत र फाइटको पैसाले होइन अहिलेका नेपाली फिल्मका निर्माताले होइन 3टा फिल्म बनाउँछन्। हिरो नम्बर 1को उदाहरण दिएँ, 14वटा फाइट थियो, 4वटा गीत थियो, कति पैसा गयो होला। अनि होइन रोस हान्ने भन्दैमा होइन यो भद्दा रोस यो होइन हुँदै नभएको रोस चाहिँ नहान्नु। मैले अहिले स्वीकारेँ नि त, जड्या भन्यो हो, जड्या नम्बर 1 हुँ हुँ भन्यो भन्दा नि थिएँ होइन, अरू चिज सबै स्वीकारेँ, यसमा स्वीकार्दिनँ। अरू
दाइ त्यहाँ अब तपाईँ दाजुभाइ बिच अंशबन्डाको कुरा आयो, तपाईँ फाटो ल्याउने कुरा पनि आयो नि त त्यहाँ।
छैन, हामीलाई कसैले फाटो ल्याउन सक्दैन। पहिलो कुरो शोभित बस्नेत र जयकिशन बस्नेतको अंशबन्डा सायद होइन हामी मरेपछि मात्र हुन्छ होला, हामी अहिले पनि सँगै छौँ। जयकिशन बस्नेतको घर शोभित बस्नेतको हो, शोभित बस्नेतको घर जयकिशन बस्नेतको हो, जयन्ती बस्नेतको घर जयकिशन बस्नेतको हो, शोभित बस्नेतको हो, हामी दुइटैको घर जयन्ती बस्नेतको हो।
त्यहाँ जस्तो अंशबन्डामा फिल्मकै अंशबन्डा गर्दा इन्टरभल अगाडिको मेरो, इन्टरभल पछाडि तेरो भन्ने कुरा आयो होइन, इन्टरभल पछाडि कसले हेर्छ भन्ने कुरा आयो।
हेऱ्यो
त्यस्तै हुँदा इन्टरभल पछाडि फिल्मै हेर्दैन नि तपाईँहरूको?
यसमा नि म स्वीकार्दिनँ, अहिले स्वीकारिँ त रोसहरू होइन, यसमा म किन स्वीकार्दिनँ भने नि यो सबै उडाउनको लागि बनाएको मात्रै हो होइन। एउटा कुरो शोभित बस्नेत र जयकिशन बस्नेतले जतिवटा सुपरहिट फिल्म बनाएको छ नि त्यो सङ्ख्यामा अहिलेका निर्माता निर्देशकहरूले होइन लाइफ टाइममा फिल्म बनाएर देखाओस्। जति हामीले सुपरहिट बम्पर हिट फिल्म दिएका छौँ नि, चाहे आर्मी होस्, मन, कर्णवीर, राजु राजाराम, बारुद, धुम, धुम 2, धुम 3, तत चाले सप्रिसिनी बद्री, चिनो, कन्यादान, के के छ, दुर्गा,